प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 11 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यं महाद्युतिं तमरिं सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय शम्भो, जय श्री नारायण, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहुन्छ अनि राशिफल श्रवण गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता छ भने पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल घरमै बसेर प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मत पनि रहेको छ। सबैको दिन मंगलमय बनोस्, हामी त यही कामना गरिरहेका छौँ। हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रम सम्वत 2082 साल ज्येष्ठ 11 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 25 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा त्रयोदशी तिथि आज दिवा 1:49 त्यसपछि चतुर्दशी। अश्विनी नक्षत्र आज बिहानको 9:25, त्यसपछि भरणी। सौभाग्य योग आज बिहानको 9:44, त्यसपछि शोभना। वाणिज्यकरण आज दिवा 1:49, त्यसपछि वृष्टि। चन्द्रमा मेष राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12, सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा दिवा 1:49 रातको 12:35 रहनेछ। सिथि चन्ने पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:09 बेलुकाको 6:51 काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:02 अपराह्नको 1:44 उद्वेग बेला बिहानको 5:12 बिहानको 6:55। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 मध्याह्नको 12:02, शुभ बेला दिउँसोको 1:44 दिउँसोको 3:27। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमाथि द्वितीय भावमा वृष राशिमा सूर्य अनि बुध, चन्द्रमाथि तृतीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमाथि चतुर्थ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमाथि पाँचौँ भावमा सिंह राशिमा केतु, चन्द्रमाथि 11औं भावमा कुम्भ राशिमा राहु, चन्द्रमाथि 12औं भावमा मीन राशिमा शनि अनि शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफ्नै बलबुतामा कुनै पनि काम कार्यमा खट्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज अरूको याद ज्यादा तपाईहरुमा आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्था चाहिँ तपाईहरुमा रहन सक्छ, तर काम गर्दै जाँदा लाभ नमिल्ने खालको दिन चाहिँ होइन। आज हाँसखेल र मनोरञ्जनपूर्ण समय हजुरहरूका लागि रहन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ भने भौतिक साधनको जोहो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। भाइ बहिनी सन्तति आदिका तर्फबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ।
सन्तति आदिका समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई खुसी महसुस हुन्छ भन्ने खालको दिन पनि रहेको हो। साथीभाइ र परिवारका सदस्यले राम्रो साथ सहयोग तपाईहरूलाई दिन्छन् भन्ने खालको संकेत पनि देखिन्छ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूले विजय प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। पारिवारिक सुख मिल्नका साथै तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय घर परिवारमा सदस्यहरूका साथमा रहनेहरूका लागि देखिएको छ। आज अरूको मन परिवर्तन हुन सक्छ। छेउमै बस्ने साथीभाइ इष्टमित्रसँग तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले कुनै पनि कार्यक्षेत्रमा अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कसैलाई हेला होचो गर्नु राम्रो हुँदैन। तपाईहरूले आफूले हाँके ताकेका काममा विशेष साथ अरूबाट लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आत्मीय मित्रजन अथवा साथीभाइ आदिको यादमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। कीर्तिमानी कामको यश लिन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। पारिवारिक जमघटका बीचमा स्वादिष्ट भोजन तपाईहरूले लिन सक्ने खालको समय हो भने प्रेम सम्बन्धमा रमाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले राजनीतिमा सकारात्मक संकेत प्राप्त गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले गृहिणी वर्ग अथवा तपाईहरूले घर परिवारका सदस्यहरूका साथमा कुनै पनि नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ, तर नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूले सिन्दुरे रङको धेरैभन्दा धेरै प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि तपाईहरूमा केही समस्याहरू आउने थियो भने पनि बच्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्ने खालको समय हो भने नोकरी क्षेत्रमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल देखिएको छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले विद्याबुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। अध्ययन क्षेत्रमा तपाईहरूको लगाव रहन सक्छ। तपाईहरूले पनि सिन्दुरे रङको प्रयोग गर्नु, पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनु विशेष विशेष राम्रो हुनेछ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफन्तहरू टाढिन सक्छन् कि यो कुरामा ध्यान दिनुहोला। आफ्नाबाटै टाढिनुपर्ने अवस्था आइहालेको खण्डमा हजुरहरूले अलि विचार पुर्याउनुहोला कि भद्र भलाद्मी व्यक्तिहरूलाई साथ दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। परिश्रमको प्रतिफल छिटै चाहिँ मिल्दैन, अलि समय लाग्छ, तपाईहरूलाई अन्तिममा मात्रै मिल्छ भन्ने खालको समय हो। मानसिक एवं बौद्धिक क्षमताको कदर तपाईहरूको हुन सक्छ। आजको दिनमा तपाईहरूले सामान्य कुरामा रुमल्लिरहनु राम्रो हुँदैन। घरिघरि तपाईहरूको मन आत्तिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत हो। दूरदराजमा रहेका आफन्तजनहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा केही जिम्मेवारी बन्न सक्छ भन्ने खालको संकेत देखिएको हो।
उत्साहपूर्वक काममा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। श्रममूलक काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत हो। कृषि तथा पशुपालन आदिका क्षेत्रमा हजुरहरूले सोचे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। धन संग्रहका क्षेत्रमा तपाईहरुमा भइरहेका विभिन्न बाधा व्यवधान आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। हुन त आज धन खर्चमा वृद्धि अरूको माध्यमबाट हुन सक्छ, जस्तै साथीभाइ इष्टमित्र आदिको लहैलहैमा आफू लाग्न सकिन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले जिम्मेवारी वहन गर्नुपर्ने खालको समय हो। श्रममूलक काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने संकेत हो भने कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। हजुरहरूले सोचे अनुरूप लाभ लिनका लागि अलि बढी चासो दिनुपर्छ, अरूका काममा बेसी खट्नुपर्छ भन्ने खालको संकेत हो भने तपाईहरूले अतिथिको आगमन भएको महसुस गर्नुहुनेछ। आज भन्नुको मतलब अतिथिको आगमन हुन सक्छ अथवा आफूले आतिथ्यता पनि ग्रहण गर्नुपर्ने हुन सक्छ। आज सार्वजनिक हितका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूले परोपकारका क्षेत्रमा लागि पर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। दान पुण्य आदिबाट लाभ लिन सक्नुहुन्छ, यश र सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आजको दिनमा तपाईहरूले जस्तै चोटपटकबाट चाहिँ बस्नुपर्छ, कतै धारिला हात हतियार आदिको प्रयोगमा तपाईहरू सचेत रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। नाम र दामका लागि गरिएको प्रयासमा केही अप्ठ्यारो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा केही त्रास रहन सक्छ, डर रहन सक्छ। घिउ कलरको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले पनि अपजस खेप्नुपर्ने अवस्था आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अरूकै ठाउँमा रहेर आफूले काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले कृषि, वन अथवा व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि हो। हुन त तपाईहरूलाई पनि केही चोटपटकका स्थितिहरू रहन सक्छ कि भन्ने खालको संकेत हो। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्कालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा अलिकति केही न केही अल्छीपनामा वृद्धि हुन सक्छ। हजुरहरूले भने जस्तै हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिन्छ। तपाईहरूले आफूमा भएको कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोला। मध्यम भाग्यबल हो। तपाईहरू नोकरी र बन्द व्यापारमा रहनेका लागि पनि मध्यम भाग्यबल देखिएको छ। घिउ कलरको प्रयोग गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो भनेदेखि तपाईहरूको स्वास्थ्यमा देखा परेका केही अशुभतामा सुधार आउन सक्छ। शरीरमा उत्साह र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत हो भने बन्द व्यापार, पेसा व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा तपाईहरूले चासो देखाउनु पर्नेछ। रोजगारी आदिका क्षेत्रबाट विशेष फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने आज भोग विलासितामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सुख सुविधाका सामग्रीहरूको जोहो तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने समयको महत्त्वलाई तपाईहरूले बुझ्नुपर्ने खालको समय रहन्छ। आज राज्य पक्षबाट हुने कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ भने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने आज कृषि, पशुपालन आदिका क्षेत्रमा दिलचस्पी तपाईहरुको रहन सक्नेछ। पहिलेदेखि त्यसै क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। तपाईहरुले आर्थिक लाभका लागि अलि बढी ज्यादा चासो दिनुपर्नेछ भने पढ्ने लेख्ने काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिन्छ। प्रतिस्पर्धा ज्यादा हुन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। ठुला बडा आदिको आशीर्वाद तपाईहरुले लिन सक्नुहुनेछ। अग्रज महानुभावहरूबाट हजुरलाई सहयोग पनि मिल्न सक्छ भने तपाईहरुप्रति नकारात्मक सोच राख्नेहरू, तपाईहरुप्रति चाहिँ केही अप्ठ्यारा सोच राख्ने व्यक्तिहरू कमजोर हुन सक्छन्। आज परिस्थितिले चिताएको फल तपाईहरुलाई दिन सक्नेछ भने आज तपाईहरुले कुनै पनि नयाँ काममा अगाडि बढ्ने सोच विचार राख्न सक्ने समय पनि हो। नयाँ पुराना जस्तो सुकै काममा अगाडि बढ्दाखेरि पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रतीक्षित नतिजाले उत्साह तपाईहरुमा जगाउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज थोरै आफूले समय दिँदाखेरि पनि राम्रो लाभ लिन सक्नुहुन्छ, नाफा कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो भनेदेखि प्रयत्न गर्दाखेरि लाभ मिल्न सक्छ भने आज तपाईहरुले अलि बढी ज्यादा जाँगरिलो बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले घर बाहिरका काममा अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले निलो रङको अधिकाधिक प्रयोग गर्नुपर्नेछ। यसो भयो भने बाधा व्यवधान र अप्ठ्यारा चुनौतीहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज स्वास्थ्यसँग सम्बन्धित केही पीडा, केही समस्या आदिमा सुधारको संकेत देखिने भएका कारणले गर्दा हजुरहरू अलि बढी ज्यादा आफ्नो काममा केन्द्रित हुनुहोला। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ, खानपानमा पनि सही सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आज तपाईहरु जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ भनेदेखि तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुमा राजनैतिक प्रभाव पर्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने सामाजिक क्षेत्रमा रहेर तपाईहरुले नाम कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, भन्दा व्यापार आदिका क्षेत्रमा विशेष खट्न सक्नुहुन्छ र हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिन सक्नुहुनेछ। आफूले कतै घरमै बसेर अथवा कुनै पनि ठाउँमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65%।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कर्म सिद्धिको समय तपाईहरुका लागि रहन्छ। हजुरहरूले आफूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, विशेष तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा पारिवारिक सम्बन्धलाई सुदृढ तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरु प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भनेदेखि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले ठोस परिणाम प्राप्त गर्न सक्नुहुनेछ भनेको ठोस परिणाम देखा पर्न सक्छ। काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरुले गरेको उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जग्गा जमिन आदिको कारोबार गर्दा विशेष प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज भाइ बहिनी, नाता गोता वा इष्टमित्र आदिका काममा विशेष खट्न सक्नुहुनेछ भनेदेखि आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्ने, आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने यस्तो प्रकारको संकेत बोकेको समय तपाईहरूका लागि रहन्छ। रुचिका विषयमा अगाडि बढ्न सक्नुहुन्छ अथवा कतै लगानी बढाउने समय, कतै केही अवसरहरू प्राप्त गर्न सक्ने समय, यस्तो समय हो। आज तारिफ योग्य कामको चर्चा हुन सक्छ भने अरूले तपाईहरुको कामको तारिफ गर्न सक्छन्। विशिष्ट व्यक्तिहरूसँग तपाईहरु चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा विशेष काममा जग बसाउने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। मेहनतले नाम दाम इनाम तपाईहरुले कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा हजुरहरूले घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। आजको दिनमा हजुरहरूले जस्तै घर बाहिरका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि नराम्रो होइन। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। छात्र छात्रा विद्यार्थी वर्गले आज आफूले पठन पाठन आदिमा सक्रिय भइरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ भनेदेखि वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। प्रवास क्षेत्रमा बसेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने विशेष हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। खेलकुद आदिमा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो, एक अर्कालाई बुझ्ने समय हो भने आजको दिनमा गृहिणी वर्गले पनि रमाउन सक्ने समय हो। हरियो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर दैनिक कामको तपाईहरूले चाहिँ थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा विशेष राम्रो हुन्छ र नयाँ कामकै थालनी गर्नु पर्यो भने पूर्व दिशातिरबाट गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा भाग्य भावमा चन्द्रमा भए पनि मिश्रित फल तपाईहरुलाई मिल्नेछ। तपाईहरुमा केही कमी कमजोरीहरू रहन सक्नेछ। विगतमा देखिएका कुनै पनि समस्यालाई हल गर्नका लागि आज जागरुक बन्नुपर्नेछ। जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ। तपाईहरूले आज अरूलाई केही सहयोग गर्नुपर्छ, अरूका काममा साथ दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। सानो प्रयत्नले ठुलो काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहन्छ भने आस मारेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो। आज भाग्योन्नतिको समय तपाईहरूका लागि रहन्छ।
अरूको उन्नति प्रगतिका लागि हजुरहरू जमेर लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज हिम्मत र आत्मबल तपाईहरूमा बढ्न सक्छ। तपाईहरूले हुन त सेवामूलक कामबाट चाहिँ केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अरूको सेवा गरेर आफूले लाभ लिन सक्नुहुनेछ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफन्त इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज आफ्ना भन्दा पनि अरूका काममा लागि पर्नुपर्ने हुन सक्छ। व्यावसायिक क्षेत्रमा उन्नति प्रगतिका लागि तपाईहरू खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सहयोगीहरूले आशा चाहिँ देखाउन सक्छन्, तर आशा मात्रैले हुँदैन, अन्तिममा धोका दिन सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ। जीवनशैली तपाईहरूको व्यस्त रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, घरिघरि यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले अरूका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज घरायसी बन्दोबस्तका कुनै पनि कामधन्दा आदिमा तपाईहरू खट्नुपर्ने अवस्था आउन सक्छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज अरूले गरेको कुनै पनि काममा हस्तक्षेप आफूबाट हुँदैन, तर आफ्नो काममा चाहिँ अरूबाट हस्तक्षेप हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा विशेष सक्रिय रहनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। तपाईहरूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा पूर्व दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ। यसो भयो भनेदेखि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आजको जस्तै कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, सामान्य मात्र तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कता हो कता धेरै ठुलो लाभ हुन चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि रहन्छ। हजुरहरू जति पनि वैदेशिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले ठिक ठिकै मात्र लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई पनि शत्रुहरू लाग्न सक्छन्। तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको समय हो। हजुरहरू जति पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आज पूर्ण सफलता प्राप्त गर्नका लागि अलिक गाह्रो हुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ भने राजनीतिक र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि बचेर अघि बढ्नुपर्छ। कहीँ समस्या तपाईहरूमा आइदिन सक्छ, अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ भन्ने खालको संकेत हो। त्यसैले बचेर अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले सानातिना समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज घरेलु समस्या आदिमा तपाईहरू परिहाले तापनि समस्याको हल चाहिँ खोज्न सक्नुहुनेछ। समय तपाईहरूको बिस्तार बिस्तार त्यत्तिकै व्यतीत हुन सक्ने खालको समय प्रवास क्षेत्रमा रहनेलाई रहेको छ। आज जोखिम र सङ्कटको सामना गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। उपलब्धि हासिल तपाईहरूले गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज बचेर काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले सवारी साधन आदि हाँक्दा, गाडी चलाउँदा विशेष होस पुर्याउनु पर्ने खालको समय रहेको हो। तपाईहरूले हरेक काममा सचेत भएर लागि पर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले कडा मेहनत गर्नुपर्छ, कडा प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ भने आजको दिनमा दीर्घकालिक समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ। आज आफूले सानोतिनो हेलचेक्राइले अप्ठ्यारोमा पर्न सकिन्छ कि यो कुरामा पनि तपाईहरूले विशेष ध्यान दिनु पर्नेछ।
आजको दिनमा तपाईहरूले छिटो प्रतिफल प्राप्त हुने क्षेत्रमा खटेर लाभ लिइहाल्छु भनेर चाहिँ अलि नसोच्नु होला। तपाईहरूले बरु ढिलै होस्, म बिस्तार बिस्तार खटेर अन्तिममा लाभ लिन्छु भन्ने हिसाबमा अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। पारिवारिक विवादमा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूमा सामान्य रूपमा अल्छीपनामा वृद्धि हुन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। काम गर्दै जाँदा त्यसै त्यसै दिगदारीपना तपाईहरूमा बढ्न सक्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरू जति पनि प्रेम सम्बन्धमा रहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिकाले अलिक बचेर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ, राम्रो बोले पनि नराम्रो हुन सक्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले सामाजिक काममा अघि बढ्दै गर्दा पनि शत्रुहरू ज्यादा लाग्न सक्छन्। आफूले राम्रो काम गर्दाखेरि पनि अरूले तपाईहरूको खेदो खन्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले गृहिणी वर्ग हुनुहुन्छ भने पनि विशेष आफ्ना काममा ध्यान दिएर अगाडि बढ्नुहोला। अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ कि, अप्ठ्यारा परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। गृहिणी वर्गले पनि घर परिवारका सदस्यलाई ज्यादा खुसी बनाउनुपर्छ, आज कम्ती बोल्नुपर्छ भन्ने समय हो। धेरै बोल्दाखेरि आफू कतै अप्ठ्यारोमा पर्न सकिन्छ, केही चुनौतीहरू आफूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि आफूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने नजिकैका मित्रहरूबाट मद्दत माग्नुपर्ने खालको समय पनि रहेको छ। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा जोखिम मोल्ने कुनै पनि काममा अगाडि बढ्नुभन्दा आफू अलि बचेर अगाडि बढ्नुहोला। आफूले जान्दै नजानेको काममा अगाडि बढ्नुभन्दा जानेको काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु विशेष तपाईहरूका लागि राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा आफ्ना काममा चासो दिनुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। भन्नुको मतलब विद्यार्थी वर्गले आफ्नो काममा पनि खट्नुपर्छ भने पठन पाठनमा पनि विशेष सक्रिय रहनुपर्छ। हुन त जति खटे पनि आजको दिनमा पूर्ण लाभ लिन चाहिँ अलिक गाह्रै पर्छ, तर आजको मेहनतले पछि चाहिँ राम्रो हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा सुन्दर पहिरनमा ठाटिने समय तपाईहरूका लागि रहन्छ। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आफूमा चिन्ता, शङ्का र छटपटी बढेको महसुस गर्नुहुनेछ। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज आफूले काम गर्दै जाँदा विशेष केही अप्ठ्यारा परिस्थितिहरू बन्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले धैर्यवान बन्नु, संयमी बन्नु विशेष राम्रो हुनेछ। अरूलाई सहयोग गरेर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा आफन्त आदिले समेत तपाईहरूको कामको मूल्याङ्कन गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले सोचेका, हाँकेका, ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले कुनै पनि काममा ढिला सुस्ती भए पनि आफू सक्रिय रहने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले व्यावसायिक काममा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। व्यापार व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले आज साझेदारी पेसा व्यवसायबाट केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत रहन्छ। तर कता कता धेरै ठुलो म लाभ लिइहाल्छु भनेर पनि आफूले मक्ख परेर बस्नु हुँदैन। आज घरिघरि तपाईहरूमा समस्या उत्पन्न हुन सक्छ। तपाईहरू जस्तै कतै घरभन्दा बाहिरका काममा हुनुहुन्छ भने चाहिँ अप्ठ्यारा स्थितिहरू पनि तपाईहरूमा आइदिन सक्नेछ। तपाईहरूले व्यावसायिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा घर, परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हल गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हुन त काममा केही ढिलासुस्ती पनि रहन सक्छ, तर आफूले अगाडि बढिरहनुहोला। तपाईहरूले सबैलाई खुसी बाँड्ने प्रयास गर्नुपर्छ, सबैसँग घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। उपहार प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। मनोरञ्जनको समय तपाईहरूका लागि रहन्छ भनेदेखि भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहन्छ। आज भाइ बहिनी, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा मित्रताको बन्धन तपाईहरूमा कसिन सक्ने खालको सङ्केत देखिन्छ भने अतिथिका रूपमा आफू सत्कारित हुन सक्ने अथवा अरूलाई आफूले सत्कार गर्नुपर्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि रहनेछ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले अलि बढी ज्यादा काममा चासो दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ अथवा अध्ययनमा चासो दिनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। कृषि, पशु पालन आदिमा ध्यान दिने महानुभावहरूका लागि राम्रो समय रहन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो भनेदेखि बन्द व्यापारमा रहनेका लागि पनि राम्रो भाग्यबल देखिएको छ। विद्यार्थी वर्गका लागि पनि राम्रो भाग्यबल रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही सुधारको सङ्केत तपाईहरूमा पनि देखा पर्न सक्नेछ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्छन् भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले कुनै पनि पुरुषार्थी काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूमा काम गर्ने जोस जाँगरमा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। तर्क, विवाद र प्रतिस्पर्धामा तपाईहरूको पकड हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। अधिकार प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले बोलेका कुरा पुरा गर्न सक्नुहुनेछ। केही चुनौती, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहिरहेको छ भने पनि त्यसमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज प्रयासरत रहनुपर्छ। आफूले गरेका प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुनेछ। दीर्घकालिक फाइदाका लागि हजुरहरू जागरुक बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आर्थिक र व्यावसायिक समस्या समाधानका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले दैनिकीमा केही परिवर्तन ल्याउन सक्नुहुनेछ। दैनिक काम काज आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। आज चुनौती भए पनि तपाईहरुले सङ्घर्ष गरेर लाभ लिन सक्नुहुनेछ, प्रतिस्पर्धामा सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज काम गर्दै जाँदा दिन बितेको पत्तो पाइँदैन भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज हजुरहरूले आफन्त, इष्ट मित्र, नाता गोता आदिसँग घुलमिल हुनपर्छ, सबैसँग मिलेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। समाजमा पुरुषार्थ देखाएरै तपाईहरू स्थापित बन्न सक्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। आजको दिनमा ईर्ष्यालु मन भएका व्यक्तिहरूलाई तपाईहरूले खुसी दिने प्रयास गर्नुपर्छ। भन्नुको मतलब तपाईहरूका शत्रु नै भए पनि उनीहरूलाई खुसी दिने प्रयास गर्नुभयो भनेदेखि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। तपाईहरूले आर्थिक लाभका लागि अलि बढी ज्यादा कसिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आर्थिक लाभका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न पर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूबाट जो व्यक्तिहरू रिसाएका छन् ती व्यक्तिहरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरू समाजमा स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ। केही अप्ठ्यारो हुने थियो भने पनि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। आजको दिनमा केही चुनौतीसँग तपाईहरू जुझ्नै पर्छ। चुनौतीपूर्ण समय पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरू जस्तै कुनै पनि ज्ञान प्राप्तिका लागि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले ज्ञान आर्जनमा सक्रिय भएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आत्तिन हुँदैन। गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज राम्रो भाग्यबल प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि देखिन्छ। भनेपछि विद्यार्थी वर्गका लागि पनि राम्रो भाग्यबल देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै हजुरहरू अघि बढ्नुहुन्छ भने सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। केही अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूमा आइरहेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले चुनौती पन्छाउँदै लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आफूले मतिभ्रष्ट भएका व्यक्तिहरूबाट अलिक बच्नुपर्छ। जस्तै खराब व्यक्तिहरूसँगको सङ्गतबाट तपाईहरू बच्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आत्मबल र हौसलामा तपाईहरूको वृद्धि हुन सक्छ भन्ने खालको संकेत त हो, तर केही अप्ठ्यारा परिस्थितिहरू तपाईहरूमा रहन सक्छ। तपाईहरूले सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। हल्लाको पछि मात्र लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। दुःख पर्दा तपाईहरूलाई साथ दिने कोही हुँदैन। आजको दिनमा तपाईहरूले अलि विचार पुर्याउनुहोला। तपाईहरूले बुद्धिको उपयोग गर्नुपर्छ अनि मात्र लक्ष्य तपाईहरूले पहिल्याउन सक्नुहुन्छ। रचनात्मक कार्यमा जोड्दा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू कल्पना र भावनामा घरिघरि अल्मलिन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। दिगो फाइदा हुने कुनै पनि काम धन्दा आदिमा तपाईहरूले खट्नु राम्रो हुनेछ। दिगो फाइदा हुने कुनै पनि काममा सक्रिय भइरहँदा तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। जान्ने बुझ्ने अथवा अनुभवी व्यक्तिको राय र सल्लाह लिएर कुनै पनि काममा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरू पछि पर्नु पर्दैन। तर आज आफ्नै हिसाबले मात्र होइन कि अलि जान्ने बुझ्नेको राय लिने, आशीर्वाद लिने यो काम चाहिँ तपाईहरुले गर्नुहोला। तपाईहरुमा इच्छा शक्ति घरिघरि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज धेरै आफू निराश बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। सन्तति र भाइ बहिनी आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले सन्तति वर्गका चाहनाहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरुमा केही अस्वस्थता छ भने केही औषधि मूलो ओखती मूलो गर्दाखेरि लाग्न सक्छ भन्ने खालको संकेत पनि रहेको छ। तपाईहरुको प्रगतिमा ईर्ष्या गर्नेहरू हुन सक्छन्, तर उनीहरू आफैले हार खान्छन्, तपाईहरु अघि बढ्न सक्नुहुन्छ। आज तपाईहरुले जस्तै गुरुजन आदिको मार्गलाई अवलम्बन गर्दा अथवा उहाँहरूको मार्ग दर्शनलाई अवलम्बन गर्दा राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले निलो रङको प्रयोग गर्न सक्नुहुन्छ। निलो रङको प्रयोग गर्दै काम कार्य आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले मेहनत गरिरहँदा लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। हजुरहरूले वैदेशिक प्रभाव बढेको महसुस गर्नुहुनेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। गृहिणी वर्गका लागि राम्रो समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय त हो, तर शत्रु पनि उत्तिकै मात्रामा त्यस क्षेत्रमा चाहिँ तपाईहरुको लाग्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि प्रतिस्पर्धामा रहने महानुभावहरू हुनुहुन्छ, प्रतिस्पर्धीहरूले लाभ लिन सक्ने खालको संकेत चाहिँ प्रवास क्षेत्रमा रहनेहरूका लागि मात्र देखिएको छ। आजको दिनमा जस्तै तपाईहरू बन्द व्यापारमा लाग्ने महानुभावहरूका लागि कुरा गर्दा मध्यम भाग्यबल भएको समय तपाईहरूका लागि रहन्छ भनेदेखि तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि ठिक ठिकैको भाग्यबल हो। आजको दिनमा ज्यादा मेहनत, ज्यादा प्रयास हजुरहरूले पनि गर्नुपर्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आत्तिन हुँदैन। गृहिणी वर्गले बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। निलो रङको प्रयोग गरे धेरै अप्ठ्याराबाट बच्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हिस्सेदारसँग असमझदारी घरिघरि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। आज हजुरहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। तर आज केही केही चुनौतीहरू तपाईहरूमा ज्यादा आउन सक्छ। आफूले राम्रो काम गरे पनि बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू हजुरहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। नियमित काम सम्पादन गर्नका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कार्यक्षेत्रमा विभिन्न बाधा व्यवधानहरू तपाईहरूमा आइरहन सक्ने खालको संकेत पनि देखिएको हो। अनावश्यक साइनो गाँस्नेहरूबाट तपाईहरूले जोगिएर अघि बढ्नुपर्छ। अनावश्यक साइनो गाँस्नेहरूबाट तपाईहरू सावधान रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले राम्रो सोचे पनि अरूले नराम्रो सोच दिन सक्ने खालको संकेत हो भने तपाईहरू संयमी हुँदै आफूले काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले धार्मिक अथवा सांस्कृतिक गतिविधिमा संलग्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। घरायसी काम धन्दा आदिमा तपाईहरू खट्नुपर्ने खालको संकेत पनि देखिएको हो। सन्तति पक्षमा भइरहेका विविध समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। आज मनोरञ्जन र खेलबाडप्रति तपाईहरूको ध्यान मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। रोमान्स र प्रेम प्रसङ्गमा समेत तपाईहरूले आज अलि नरमाइलो मान्न सक्नुहुनेछ। आज आफूले राम्रो चाहिँ होस् भनेर अगाडि बढिन्छ, तर अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन्छ। हजुरहरूले नसोचेको कुनै पनि अवस्था हुन सक्छ। तपाईहरूले नसोचेको काममा अगाडि बढ्नुपर्ने, नसोचेका क्षेत्रहरूमा तपाईहरू सक्रिय रहिदिनुपर्ने यस्तो अवस्था रहन सक्नेछ। तनाव र दबाव तपाईहरूमा एकैचोटि पर्न सक्दछ भने आज ताके अनुरूप काम बनाउनका लागि तपाईहरूले अरूको मद्दत लिनुपर्छ, अरूका काममा तपाईहरू सक्रिय रहनुपर्छ। आफ्नै जिद्दीपनाले गर्दा तपाईहरूको काम बिग्रन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। आज आफूले जिद्दीपनालाई त्याग गर्नु नै राम्रो हुनेछ। हजुरहरू जति पनि आफूले कार्यक्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। आजको दिनमा दूर दराजमा रहेका आफन्त, इष्ट मित्र आदिका कुनै पनि कार्यक्षेत्रमा तपाईहरू चाहिँ सक्रिय भएर चाहिँ सोच्नुपर्ने अवस्था आउन सक्छ। अरूको कामका बारेमा ज्यादा तपाईहरूले सोच्न सक्ने खालको सङ्केत पनि देखिन्छ भने प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले आज ठिकठिकैको लाभ लिन सक्नुहुनेछ। धेरै ठुलो लाभ नभए तापनि तपाईहरूलाई पूर्ण घाटा पनि हुँदैन। आफूले काम गर्दै जाँदा लाभ पनि लिँदै जान सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत चाहिँ हजुरहरूका लागि रहेको छ। हजुरहरूले आज आत्तिन हुँदैन, जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा सन्तति वर्गका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था अभिभावक वर्गका लागि देखिएको छ। आजको दिनमा जिद्दीपनालाई त्याग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। भनेपछि तपाईहरूले आजको दिनमा जस्तै खर्च वर्चमा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने सङ्केत देखिन्छ। जस्तै अब क्षेत्रगत हिसाबमा तपाईहरू वैदेशिक क्षेत्रमा रहनेलाई मध्यम फलदायी समय हो भने विद्यार्थी वर्गलाई न्यून फलदायी समय हो, न्यून भाग्यबल भएको समय हो। आज विद्यार्थी वर्गमा केही अल्छीपनामा वृद्धि हुन सक्छ। हल्का पहेँलो, कालो, निलो यस्तो रङको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने, धेरै ठुलो समस्याबाट बच्न सक्ने अवस्था पनि रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40%।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरू अन्य व्यक्तिहरूभन्दा अलि बढी ज्यादा जागरुक भएर तपाईहरू खट्न सक्नुहुन्छ, तपाईहरूले मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। साथीभाइ, इष्ट मित्र, आफन्त आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भएर लागि पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। नियमित र स्थायी काममा तपाईहरू जोडतोडका साथमा सक्रिय भएर खट्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा आफूले चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। आफूले गर्न लागेका कुनै पनि काममा अरूले विघ्न बाधा ल्याए तापनि तपाईहरू अगाडि बढिरहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आज परिश्रम र मेहनतको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। परिवारजनका इच्छा आकांक्षालाई तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। पहिलेदेखि रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। कृषि क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा अलि बढी ज्यादा परिश्रम, अलि बढी ज्यादा मेहनत हजुरहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नयाँ उद्योग धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले साथीभाइ, आफन्त आदिसँग कुनै न कुनै काममा सहयोग माग्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुहोला। हुन त हजुरहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले अलि बढी ज्यादा खट्नुपर्छ, जुट्नुपर्छ, आफू सक्रिय भएर काममा लागि पर्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले जति पनि उद्यमी व्यक्तिहरू हुनुहुन्छ, जति पनि तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा काममा चासो दिएर खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई सफलता प्राप्ति हुन सक्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले मेहनत गरेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा जति पनि हजुरहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि अवसर प्राप्तिका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ भने हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिएको छ। त्यसैले तपाईहरुले आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरु रमाउन सक्नुहुन्छ, तपाईहरु खुसी हुन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिएको हो। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। उत्तम भाग्यबल तपाईहरुका लागि पनि हो। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अझ राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आत्मविश्वास तपाईहरूमा अलिक कम रहन सक्छ। काममा अगाडि बढिरहँदाखेरि बीचबीचमा केही बाधा व्यवधान र चुनौतीहरू तपाईहरूमा आइदिन सक्छ। मुखमा कमजोर चन्द्रमा भएकाले विवाद र झगडामा पर्नु अघि निकै सोच्नुहोला। कुनै यस्तो समस्या पर्ला जस्तो भयो भने तपाईहरू तुरन्त साइड लाग्ने प्रयास गर्नुहोला। पछिसम्म काम लाग्ने कुनै पनि वस्तुको खरिदमा तपाईहरूलाई पूर्ण फाइदा हुँदैन। त्यसैले आजको दिनमा धेरै ठुलो रुपियाँ पैसा खर्च गर्नु तपाईहरूले नयाँ ठाउँमा राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ कोही पनि साथ माग्न आउने व्यक्तिहरूसँग मिलेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छर छिमेकी इष्ट मित्र आदिको जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विशेष रूपमा तपाईहरूले संयमी बन्नुपर्छ, तपाईहरूले धैर्यवान बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज पेसा परिवर्तनको सम्भावना तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफ्नै पेसा व्यवसाय आदिका क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले गोपनीयतामा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले स्थान परिवर्तन गर्ने सोच राख्न सक्ने समय पनि हो। कतै जाउँ केही गरौँ भन्ने भाव हजुरहरूमा आउन सक्छ। आफूले पहिलेदेखि गरेका काम धन्दा आदिमा नै ज्यादा व्यस्त रहने प्रयासमा तपाईहरू लाग्नु पर्नेछ। आज तपाईहरूले हल्लाको पछि मात्र नलाग्नुहोला। आज हल्लामा तपाईहरूलाई चाहिँ कतै फसाउन सक्ने, तपाईहरूलाई केही बाधा, तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरू ल्याइदिन सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। जान्ने बुझ्ने आदिको राय तपाईहरूले लिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने केही न केही अरूको मद्दत नलिकन हजुरहरूले लाभ लिनका लागि अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले शुभचिन्तकहरूको भावनालाई वास्ता गर्नुहोला। यदि व्यवस्था गर्नुभयो भने चाहिँ आफूले दुःख पाइन सकिन्छ। अर्थ अभावले तपाईहरूलाई सताउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। काममा केही बाधा व्यवधान पनि तपाईहरूमा आइदिन सक्नेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिनुहोला। आज तपाईहरूले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। भविष्यमा आफूलाई राम्रो होस् भन्नका लागि, नाम दाम कमाउनका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हुन त आजको योजना पछिका लागि लाभदायक बन्न सक्छ, तर पहिले बनाएको योजना आज कार्यान्वयन गर्दै गर्दा तपाईहरू अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र सामान्य तपाईहरूका लागि रहन्छ। जस्तै तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ अथवा आफ्नो काममा तपाईहरू सक्रिय रहँदै हुनुहुन्छ भने तपाईहरूका लागि ठिकठिकैको समय हो। आजको दिनमा तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, आफू चाहिँ कर्म गरिराख्नु भएको छ भनेदेखि तपाईहरूका लागि पनि धेरै ठुलै उपलब्धि भइहाल्छ भनेर भन्न चाहिँ अलि सकिन्न। आज मध्यम फलदायी समय तपाईहरूका लागि पनि हो। प्रेमी प्रेमिकाका लागि आज कम्ती बोल्नुपर्छ। तपाईहरूले छिटो छिटो बोल्दाखेरि कतै अप्ठ्यारोमा पर्न सक्ने सम्भावना रहन्छ। आज राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरूका लागि भाग्यफल पनि मध्यम रहेको छ। तपाईहरूका शत्रुहरू ज्यादा लाग्न सक्छन्। आज तपाईहरूले पनि होस पुर्याउनु पर्नेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूमा भइरहेको जो अध्ययनको समय हो त्यसलाई म्यानेज गर्न अलिक सक्नुहुन्न कि तपाईहरूमा केही अल्छीपना बढ्छ, कसैमा तपाईहरू चाहिँ एकत्रित रहने अथवा कतै भुलिन सक्ने यस्तो खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।